जान्छु धारा धोएर आएर काटेर पकाउँछु। साथीहरू तिनवटा यो पनि ज्यानी यतिको फलेको पो भन्नुपर्छ त, त्यो फलेर पनि पाकेछ। कस्तो घाउ भएछ स्कुल तरिका चाहिँ यस्तो रहेछ नि त, म फेरि बिर्सिहाल्छु कि खोलियो यसरी खोल्नु पर्छ। मैले यति टिपेँ अनि यहाँ मैले बाहिर पनि राखेको छु, यति नै होला सायद। कमान खानुहुन्छ नि त, त्यही भएर अब हामी चाहिँ अलिकति घाम लागिरहेछ, उसले अब त्यो घामको पछाडि कालो बादल। अब हामी चाहिँ ढिलो भइसक्यो आज, अलिक ढिलो ढिलो। हिजो मात्र यहाँ पानी फेरेछन्, कतिखेर फेर्छन् थाहा छैन। हामी स्कुल गएको थियो, बुवाहरूले र दिदीले फेर्नु भयो होला नि। अनि यहाँ चाहिँ पानी चुहिएर नि झन् फेरि त्यहाँ टाल्दै हुन्छ। यो हाँस चाहिँ यहाँ मलाई 4 दिन छ भने खेदाउँछ। म चाहिँ आज यो आलुको दाल बनाउँछु फेरि, आज पनि यतिले पुग्छ होला सायद लगभग। आज त हामी स्कुल गएन नि त, घरमै मात्रै खाने हो, त्यही भएर पुग्छ होला यतिले। हाम्रो भान्सामा यहाँ भात पाक्दैछ, तर यहाँ अलिक आगो कमजोर लाग्दैछ, किनभने अहिले जिम्लिन सक्छ, जिम्लेपछि काँचो र काँचो काँचो जस्तो हुन्छ। यो चुल्हा यसो किन भयो भने नि गाइस, यताबाट यता पानी परिरहेको थियो नि त हिजोसम्म, अनि सबै बाछिटाहरू आएर त्यहाँबाट सबै उयो हुन्थ्यो, हिलो हुन्थ्यो, त्यही भएर यताउति पनि अनि यताउति यहाँ चिसै छ यहाँ। अब आज चाहिँ मजाले लिप्ने टालेर हामी चाहिँ घरमा बसेर अनि म चाहिँ यो आलु धुन जान्छु धारा धोएर आएर काटेर पकाउँछु। यहाँ नाम पाक्दैछ, आदित्य यहाँ पढ्दैछ होइन आदित्य। यो धन्दा चाहिँ मैले हिजो बेलुका नगरी सुतेर अनि आज बिहान मात्रै गरेको। यत्रो धन्दा थुप्रै थियो, यहाँ बढी थियो। अनि आज यहाँनिर मैले यो सफा गरेको छैन नि त धारा। आज चाहिँ यहाँ मलाई किन पछ्याइरहेको छ भने मलाई चार दिन्छ भने यता र उता कुदेको कुदेकै म, तर म चार दिन्न, चारो उनीहरूको उनीहरू पर नि त ढुङ्गा। त्यहाँदेखि यिनीहरूले यहाँ मलाई पछ्याउँछ चार दिन्छ कि बा भनेर होला नि, कसले दिन्छ भाइ तिमीहरूलाई चारो त। अनि यो लुगाहरू चाहिँ यहीँ छ नि त, धोएको छैन। यहीँ ड्रम पनि यहीँ छ। अब यो अहिले छिमा खाना खाएर धुने भनेको छ। यहाँपट्टि भातै भात लागेको छ नि। यो अघि त्यो पोखाल पोखलो गर्दाखेरि यता घोप्टी पठाएँ कि मैले यहाँ राखेँ, त्यो घोप्टी उचाल्ने हो अनि अब यो चाहिँ अब एकछिनमा धन्दा यो आलु धुन्छु पहिला म, अनि एकछिनमा खाना खाएर यो लुगाहरू धुने, यो सफा गर्नु, यिनीहरू सबै सफा गर्नु छ। आजको दिनमा घरमै बसिन्छ नि त आज त। अनि आज चाहिँ त्यो पोखरी पनि अलिक गहिरो बनाउने भनेको छौँ हामीले, यो पोखरी। अनि हामी अब आज गहिरो बनाउने आज चाहिँ पोखरी। घरमै बसेपछि के गर्ने काम। अनि म चाहिँ अब आलु धुँदैछु। अब हाम्रो चाहिँ दैनिकी आलु मुन्टा अनि के अरे लट्टेको साग मात्रै हुन्छ नि त जहिले पनि हाम्रो तरकारी चाहिँ, त्यही भएर म चाहिँ आलु धुँदैछु। हाम्रो भ्लग चाहिँ जहिले पनि यस्तै हुन्छ घरकै। हाम्रो भिडियो दिक्क नमानी हेरिदिनु होला साथीहरू, नयाँ नयाँ साथीहरू जोडिनु होला टिभीको युट्युबमा, सब्सक्राइब गर्नुहोला, साथी बन्नुहोला साथीहरू। तर हाम्रो भिडियो चाहिँ कसैले पनि हेर्दैनन् कि, आँखा पुग्दैन कि किन हेर्दैनन् गाइजहरू। चाहिँ त्यहाँ के खोज्दैछ ठक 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 गर्दै, यिनीहरूलाई त पानी चाहिन्छ नि त, अनि त्यहाँ के खोज्दैछ त्यसले, दुइटा पनि छ त्यहाँ, के खोजिरहेको हो तिनीहरू। मैले चाहिँ फाइनल आलु पनि धोइसकेँ। अब यो लगेर म काट्छु, काटेर दाल बनाउँछु यसको, अनि मुन्टाको तरकारी बनाउँछु होला सायद आज म। हिजो पनि मुन्टाको थिएँ, आज पनि मुन्टाको सायद बनाइन्छ होला त्यसकै। अब कालो न कालो देखेछ त फेरि के हो। यहाँ मेरो भातमा चाहिँ आगै लागेन क्या हो। मैले चाहिँ यहाँ आलु काटिसकेँ होइन गाइजहरू। अनि अब यो जिउटे हाल्नुपर्छ नि त टोटो गरी। बुवाले चाहिँ त्यो लिएर आउँदैन त्यो बहिनी चाहिँ पर जान्छ किन। अब म चाहिँ यहाँ हाल्दैछु नि त।
त्यो त माथि।
मैले चाहिँ फर्सीको मुन्टा लाग्न थालेको है, फर्सीको चिल्ला लागेको भनेको फर्सीको मुन्टा लाग्न थाल्यो भन्दो रहेछ। फर्सीको मुन्टा त हामी टन्नै खायौँ। अब म चाहिँ मुन्टा टिप्नु जान्छु। हाम्रो टमाटर चाहिँ यहाँ पाकेछ साथीहरू। म चाहिँ अब यहाँ टमाटर टिप्छु, तिनवटा तिनवटा भए पनि पाकेछ नि त। पाकेको टिप कुहिएर जानुभन्दा त बरु टिपेकै राम्रो त, त्यही भएर म चाहिँ टिप्छु अब। अनि हाम्रो अम्बक चाहिँ योचोटि चाहिँ टन्नै फल्ने भयो गाइस। पोहोर त दुई तिनवटै कतिवटा मात्रै खाएँ, योचोटि चाहिँ थुप्रै खाने भयो, टन्नै फलेछ नि त, त्यही भएर। हाम्रो फुलहरू सबै यस्तो भयो। अस्ति कति राम्रो थियो हरियै, अहिले त सबै भयो। कागतीहरू यहाँ हेरौँ न, फुल्नु चाहिँ टन्नै सय सयवटै फुल्छ, तर त्यहाँ न सिलाने एउटा चाहिँ बुवाले चाहिँ यहाँ किरा मार्दै हुन्छ होइन बुवा? है बुवा? टिपेको साथीहरू तिनवटा। यो पनि जे पनि यतिको फलेको पो भन्नुपर्छ त, त्यो फलेर पनि पाकेछ। फल्नु त फल्यो, तर योचोटि त्यति पोहोरको जस्तो राम्रो फलेन साथीहरू। अनि योचोटि चाहिँ यस्तै फल्यो, अनि त्यही भएर पोहोर त कति धेरै फलेको थियो, कुहिएर पनि झरेको थियो, हामीले टन्नै खायौँ पनि, अलिअलि बेच्यौँ पनि। भात पनि पाके जस्तो छ, भात पाक्यो भने त अब म आलु दाल बसाइराखेर जान्छु नि त मुन्टा। र मैले बोलेको भन्दा बेसी प्लेनको आवाज आइरहेछ। के गर्नु गएको? के गर्नु गएको? यहाँ चाहिँ फुल रोपेको यो बगनबेले, बगनबेले यो भने कति राम्रो हुन्छ, पछि ठुलो ह्याङ्ग भएपछि के अन्त बगनबेले गेट जस्तो बनायो। यसको नाम त के पो भयो? यसको नाम यो यसको नाम लौका अरे।
लौका।
यो लौका लौका फुल्दैछ, अब बिस्तारै फल्छ यो लौका। क्या त्यो यहाँ चाहिँ भगेर मरेछ साथीहरू।
नै सबै त्यो लडाइँ परेर मारेछ।
अब यसको मलामी चाहिँ को जाने हो? मरेछ हेर्नु नि भगेराको हालत कस्तो कस्तो घाउ भएछ यसको।
त्यो अरूले त्यो कुकुरले हो भनेको राख्छ।
खाइसकिदिन्छ है, बाँकी राख्छ साथीहरू होइन। बिचरो मरिसक्यो।
अहिले बिहान यिनीहरू लाक्पा परेर
चारो मात्रै भर्खर टिप्दै थिएछ यसले, हेर्नु न यसको यहाँ चारो छ मुखमा, भर्खर चारो टिप्दै थिएछ। उसको बच्चाहरू होला, आमालाई पर्खेर बसेको थियो होला।
यिनीहरू खुनै
त्यहाँ कम्दा नि अघि बेला हुन थालिसक्यो त्यहाँ साथीहरू।
हालै खुन्छ अनि।
भर्खर उसको बच्चाहरूलाई चारो खोज्न आएको थियो होला नि त ऊ चाहिँ। अनि अब ऊ चाहिँ मऱ्यो, उसको बच्चाहरू होला, आमा कतिखेर आउँछ चारो दिन्छ भनेर पर्खेर बसेको होला। ऊ त्यो माथि चाहिँ त्यो त कागले कुलायो, काग त रिसै उठाउँछ साथीहरू, उचालेर फालिदिन्छ जस्तो कि। ऊ त्यहाँ पस्यो गोडमा, गोडमा पस्यो। अब त्यसले त्यहाँ अन्डा पार्छ अनि बच्चा देख्छ। त्यहाँ के त्यहाँ त्यहाँनिर काग कम्ताको छैन यो कागहरू। मुन्टा चाहिँ इस्कुसको टिप्नु भन्ने सकिसक्नुभयो बुवाले। त्यो ड्रम त्यहाँ मैले उयो हाल्न आँटेको केही चिज इम्पोर्टेन्ट चिज भन्न। यो हाँस चाहिँ कता हिँड्नु भएको हजुर? कता सर? के देख्नु? आमा त्यसले गडेर टिपेर त्यो गडेर होइन, गडेर खाइस् तैँले। हजुर यहाँ मैले अस्ति झाडु हालेको ठाउँमा चाहिँ बुवाले फुल रोपिदिइसक्नुभयो आज, ट्याकठुक ठ्याङठुङ लाएर कडा कडै फुल रोपिदिनु भयो नि त बुवाले। पख न। अनि यो चाहिँ मखमलीको बिउ हामीले अझै रोपिसकेको छैन, अस्ति रोपेको पर त्यो फुल चाहिँ तर भुइँमै टाँसिरहेको छ, माथि उठ्नै सकेको छैन होइन साथीहरू। तर मैले चाहिँ कोही बेला भुइँ मात्रै देखाउँछ, कोही बेला के मात्रै देखाएको छ। दाल चाहिँ यहाँ कहल लेखिसक्यो साथीहरू होइन छोरा। तर आज भातमा सिटी लागेन किन? चाहिने चिजहरू अगाडि नै लाँदिनँ नि त, त्यही अब अहिले एउटा सामान लिएले अर्को सामान लिएले भन्दै बस्नुभन्दा त बरु म आफै लान्छु। अहिले बोलाइरहनु पर्छ नि त, म त बिर्सिहाल्छु, भान्से नै ठिक छैन पक्षमा भनेर सबै लड्छ होला भिज्दाखेरि कता कसरी प्रभात त के गर्दैछ पख तँलाई। अब यो लानु पऱ्यो नि त साथीहरू। ला हो झऱ्यो पो त साथीहरू, भुइँमा पो झऱ्यो त। म चाहिँ यो दुइटा लिएर जाँदैछु अब भान्सातिर।
मामाजी के गर्दै हुन्छ हजुर? छिटो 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 गरौँ न, के गर्दैछ? म चाहिँ अब यहाँ तेल हाल्छु साथीहरू। कति हाल्यो फेरि, धेरै हाल्यो। ल यति ठिक्क हुन्छ, आलुमा यति ठिक्क हुन्छ। अलिकति मुन्टा होइन, तर आलु टाँसिन्छ नि त कराईमा, त्यही भएर अलिक धेरै हाल्नुपर्छ कि भन्ने मात्रै, नभए त ठिक्क भइहाल्छ नि यतिले नै। सिकेजर चाहिँ म बुवालाई लगिदिन्छु नि त। यो सिकेजर चाहिँ अलिक अर्कै छ नि त साथीहरू। मलाई चाहिँ अस्ति खोल्नु नआउँदाखेरि के चाहिँ म चाहिँ यो घुमाइराख्नु कि यो घुम्दै घुम्दै नि ल कहाँबाट चाहिँ खोल्छन् भने म चाहिँ यो देखेकै थिइनँ नि त यो खोल्ने भनेर। अनि यो चाहिँ यसरी कता भयो एकछिन ल, कता थियो फेरि बिर्सेँ क्या खोल्नु एकछिन। साथीहरू यो खोल्ने तरिका चाहिँ यस्तो रहेछ नि त, म फेरि बिर्सिहाल्छु कि खोलियो यसरी खोल्नु पर्दो रहेछ। अनि लाउँदाखेरि चाहिँ अनि यसरी नै गर्ने कि, अनि लाउँदा नि यसरी यता यता अलिक दह्रो ठेल्नु पर्दो रहेछ। ए हात काट्छ है फेरि साथीहरू, यसरी लाउनु पर्दो रहेछ। ए बुवा,
ल त्यहाँ धुवाँ उडिसक्यो।
बुवा चाहिँ अब के काम गर्नु जानु भयो होइन बुवा? तर फेरि हाल्ने बेला भएछ, सिधिसकेछ साथीहरू। यहाँ बट्टामा हाल्ने बेला भएछ। यहाँ यसरी कराईमा यसरी हाल्नुपर्छ, कराई खरियो खरेन खरिएछ धन्य। यहाँ अब यो चाहिँ पखाल्नुपर्छ अलिअलि यसरी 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 पखाल्नु त अघि नै पखालेको, त्यही पनि मैले चाहिँ यो कालो दाग बस्छ भने यसरी पानी हालेर राखेको। यसलाई चाहिँ यसरी फालिनुपर्छ नि त, फेरि आलु नै घोप्टो जान्छ क्या मेरो हात त। खरियो भनेको त साथीहरू कराई खरिएको छैन क्या, म असली डढेको नि त म त अब चाहिँ कराई डढ्नु थालेँ। अब म आलु हाल्छु साथीहरू, तर मलाई डर लाग्छ अब यत्तिकै हाल्नु त कसरी हाल्नु, स्पन्जले उगाएर हाल्नु होला नि, भरे आगो ब्लुङ्गै बल्यो भने हालत के होला भन्ने कि डर लाग्छ। ए लामछुङ गरेछ भरे अनुहारमा। साथीहरू त्यहाँ पोखिहाल्यो नि, यहाँ पिरा लडेर त्यहाँ झारसुङ गर्ने भएछ, यहाँ लडेर सबै पोख्यो, भएन यो। तर यो बट्टाको बिर्को आज पखाल्नु छ नि त, यो यहाँ अस्ति हामीले अस्ति भर्खर मात्रै पखालेको नि त, फेरि माथि कालो लागिहाल्छ अनि त्यही भएर यो चाहिँ आज पखाल्ने भन्ने गरेको साथीहरू। सके जस्तो छ साथीहरू आलु, अब म चलाउँछु। ए गरेर टाँसिसक्यो तर मैले भुँडो पाएको भुइँमा हाम्रो आलु, तर भुइँमा टाँसिहाल्छ कि त्यो एउटा आलु चाहिँ छ कि छिटो छिटै पाकिहाल्ने, बसाएर यसरी बसाएर छप्पै छप्पै पनि अनि यसरी पल्टाएर त्यो खोलेर चलायो भने चाहिँ पाकिसकेको कि ठ्याक्कै ठुल्ठुलो काटेर पकायो भने छिटो पाकिहाल्छ कि त्यो चाहिँ अलिक टाइम लाग्छ आलुलाई चाहिँ पाक्नु। कम्ती तर पर्दैन, पिरै लडेर नि सबै घोप्टे आलु यहाँ पऱ्यो अघि नै। त्यो हाल्दै मात्रै चाहिँ च्यालाएर गरेर फङ्गमा पिरा पनि लड्यो, म पनि लडिगएँ, आलु त पोखिहाल्यो। तेल यहाँसम्म उछिटेको चाहिँ हेर्नु साथीहरू सबै। अब म चाहिँ यहाँ नुन हाल्छु त्यहाँ, फेरि अलिअलि हाल्नुपर्छ नि त। अनि नुन हालेपछि अलिक छिटो पाक्छ कि भन्ने मान्यता। यो आलुलाई त अघि नछोपी नै हेर्न डढिसक्यो। अर्को आलु चाहिँ त्यो छोपेर पनि पाकिहाल्छ कि, तर डढ्नु चाहिँ डढ्दैन। यसमा धेरै आगो बोल्दैन किन यसो बसाएर पकाएको एकछिन डढिहाल्यो कि फलाङ यहाँ डढेको यहाँ टाँसिसक्यो हाल्दा पनि ट्याक्क। अर्को चाहिँ यसरी टाँसिँदा पनि डढ्दैन नि, त्यो चाहिँ अलिक धेरै पाकेन भने त्यो। यो चाहिँ न त्यहाँ नछोपी भर्खर मात्रै बसाएर नुन हालेर चलाइदिएको टाँसिसक्यो। अनि नुन हालिदिएँ, नुन चाहिँ मैले हालिसकेँ तर थियो। अब म चाहिँ यसले आलुलाई यहाँ छोपिदिन्छु, फेरि डढ्यो भने खत्तम जस्तो त छोपेर एकछिन यता गएर सबै डढ्यो कालै भइरहेको थियो, फेरि त्यस्तो भयो भने त खत्तम छ, हेरिबस्नुपर्छ यहाँ बसेर। म चाहिँ यो पानी अब यहाँ लिइराख्छु नि त, केही केही काम परिबस्छ, त्यही भएर यहाँ लिएर छेउमै राख्नुपर्छ पानी, यता कुदिरहनु उता गरिरहनु त यहीँ लिएर राख्नुपर्छ नि त पानी पहिले, त्यही भएर यहीँ राखेको छु लिएर। अघि नै डढिसक्यो जस्तो छ तल मुनि फेरि यसको म त्यसै कहाँ भन्छु साथीहरू, त्यहाँ पाकेको नि यो आलुको त बेग्लै छैन रहेछ। यसलाई चाहिँ अलिक पाक्ने गरी भुटेर सबै मसलाहरू हालेर अनि उयो गऱ्यो भने मात्रै मिठो हुन्छ कि साथीहरू दाल बनायो भने, नभए त त्यत्तिकै झोलटङ्ग झोल हाल्यो भने त फेरि कहाँ कसले हाल्छ झोलटङ्ग झोल त। म चाहिँ अब यो मसला हालिदिन्छु। के भयो यस्तो कालो देखिहाल्यो हौ, के प्रब्लम? म चाहिँ अब यो मसला हालिदिन्छु नि त, तर यति धेरै हाल्नु हुँदैन, ठिक्कै थोरै मात्रै हाल्ने, यसरी टक्क लाएर टक्क लाएर यसरी हाल्नुपर्छ नि त। यो पनि हाल्दैन, सबै थोक मिलाएर हालेपछि मिठो भइहाल्छ नि। तरकारी नमिठो भने त कहाँ कुरा हुन्छ र, सबै थोक मिलाएर हाल्यो भने त जे पनि मिठो भइहाल्छ। मिठो नहुने भने धेरै त हुँदैन। यसो टकटक पार्नुपर्छ नि त दालको लागि त। उसिनेको भए त मुछ्नु पर्थ्यो, अब यसलाई चाहिँ टकटक पार्दिएको मैले त्यसरी नै talk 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 पारेर यसलाई यत्रो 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 बनाएर म दाल पानी हालिदिन्छु थोरै, यसो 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 गरेर टिङ टिङ। अब यसलाई एकछिन फेरि छोप्नुपर्छ। त्यहाँ चाहिँ बिरालो जाँदैछ नि त त्यहाँ रुखमा, अनि कहाँ गर्दै थियो के आयो भनेर होला नि, त्यहाँ चाहिँ उसको घरको मान्छेले उता लिएर फाल्दैछ कि बिरालो, अनि त्यही भएर ऊ चाहिँ त्यहाँ रुखमा चढ्दैछ बिचरा, उसको माउ कहाँ होला त्यहाँदेखि। अनि सबैले त्यहाँ फेला गरेपछि त्यहाँ गएर चढ्नु पऱ्यो नि, घरभित्र पनि त्यहाँ लिएर फाल्दैछ कि उसको घरको धनीले। त्यो चाहिँ झरेछ, त्यो कहाँ जान्छ हेरौँ है साथीहरू। बिचरा त्यहाँ म्याउ म्याउ भन्दैछ, मान्छे जस्तै छ भने बिरालो पनि, कुकुर बिरालो सबै चिज मान्छे जस्तै छ नि होइन। त्यो पाल्यो कि फाल्नलाई बिचरा त्यहाँ झर्दैछ, त्यो कहाँ जान्छ हेर्नु साथी, कता ऊ त्यहाँ आउँछ, आइज सुरी आइज आइज, ऊ त्यहाँ आइज म्याउ म्याउ उसको माउ खोजिरहेको कि घरबेटी खोजिरहेको नि बिचरा। म त्यसलाई हेर्ने धुनमा यहाँ मेरो टर्काएर डढिसक्यो साथीहरू, त्यो बिरालोलाई हेर्ने धुनमा अब फेरि तर्काएर नि खत्तम छ साथीहरू, त्यो बिरालो हेर्नु हुँदैन। मैले फेरि यहाँ हालेको जस्तो लाग्दैन होला भनेर अहिले झोल हालेपछि मिठो सबै थोक मिलाउनुपर्छ नि त, मिलाएपछि सबै थोक मिलेपछि मिठो भइहाल्छ नि जे कुरा पनि। त्यो त दाल बनाउनु हो नि त, त्यही भएर यो पनि चकचक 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 गर्नुपर्छ नि त।
उता अघिको बिरालो चाहिँ उता भएर उता गएर कराइरहेको म्याउ म्याउ गरेर बोलाउँदाखेरि चाहिँ डराएर पर पर भएको छ। अनि त्यहाँ पर त हेर्नु कराएको त्यहाँ हेर्नु आइज भन्यो भने आउँदैन कि, डराएर परै भागेको जान्छ। त्यहाँ मान्छेले कुट्छ भनेर त्यहाँ लुक्दैछ, त्यो कम्ताको छ त्यो बिरालो। आइज बोलाउँदा आइज बाबु भन्दा पनि नआएको के गर्छ हेरौँ त्यहाँ, त्यो ऊ डराएर भाग्नु कि बा आएन त्यो बिरालो, आएन। त्यत्रो मान्छे आइज बाबु भनेर जति माया गर्दा पनि आउँदैन बिरालो, डराएरै। खोइ कुट्यो होला नि त सायद उसको घरबेटीले, त्यही भएर डरायो होला। ए त्यो बिरालो देखाइरहनु म साथीहरू, अब धेरै त्यसलाई धेरै देखायो भने अहिले काम छैन, त्यसलाई मात्रै देखाएर है साथीहरू। त्यो बिरालोलाई देखाएर बस्यो भने त हाम्रो टाइम वेस्ट हुन्छ नि त। यहाँ फुल यहाँ ल्याएर सजाइसक्नुभयो। अनि आदित्य विक्रमजी चाहिँ त्यहाँ पानी उसाल्नु जाँदैछ। के गर्ने त्यो धाराभरि कस्तो उयो रहेछ। त्यो बिरालोलाई देखायो भने त साथीहरू टाइम सबै खेर जान्छ। त्यही भएर म चाहिँ अब मुन्टा टिप्नु जाँदैछु, ढिलो भइसक्यो नि त। अब तरकारी बनाउनुपर्छ, 9 बजिसक्यो। अरू बेला यतिखेर अघि खाइसक्ने। ऊ त्यो परको फुल चाहिँ यहाँ काटेर लिएर आएर राखेको छन्। यहाँ रोपेछन् यो फुलहरू। यिनीहरू फुलहरू यहाँ यहाँ। ए पोलीको सबै यहाँ भुइँमा राखेको छन् यो फुलहरू। किन भुइँमा राखेको है? पोलीमा पोलीमा राख्दा भइहाल्थ्यो नि। फेरि ए यसको पातो सबै काटेको छ नि त, यहाँ नङ्गो झार बनाएछ यसलाई, अपाङ्गै बनाएछन्। यहाँ गुलाबको फुल सेतो हो, यो हाम्रो गाउँघरमा नि हुन्थ्यो पहिला। मान्छे मुन्टा टिप्छु साथीहरू, ढिलो भइसक्यो नि त। अरू बेला 9 बजी नै भात खान्छौँ हामी होइन। कोही बेला छिटो कोही बेला ढिलो हुन्छ नि त, टाइमै मिल्दैन। स्कुल बिदा भएपछि चाहिँ हामी सब ढिलो गरेर बस्छौँ नि त, त्यही भएर म त्यो चाँडो चाँडो मुन्टा टिपेर अब सब्जी बनाउँछु। यसको नाम आडु। गाउँमा साह्रो आडु हुन्थ्यो, हामी चाहिँ आडु टिपी खान्छ थियो। भदौरे आडु त्यो हात्ती ढुङ्गामा हाम्रो गाउँको हात्ती ढुङ्गा भन्ने छ नि त, त्यहाँ चाहिँ हामी चाहिँ ठ्याक्कै त्यहाँ हामी पहिला गोठको यतापट्टि ठुलो रुख थियो नि त, अनि त्यहाँ चाहिँ हामी दुई तिनजना चढेर के टिपेर गाडी रे भन्दै हामी त खेल्थ्यौँ कि साथीहरू त्यहाँ रुखमा। अनि काँक्राको जिन्दगी हेरौँ न फेरि बेहाल छ बेहाल, मरौँ कि बाँचौँ भने जस्तो। आलु फुल थियो, कति राम्रो फुल्छ भोलि पर्सि साथीहरू। तर म अब केही न केही छिटो गरेर यहाँ म मुन्टा टिपेर छिटो तरकारी बनाउन चाहन्छु। अब मुन्टा केलाउँदा टाइम त्यही कति जाने हो साथीहरू, छिटो छिटो गर्नुपर्छ। हुन त कहीँ जान्छ नि, तै पनि छिटो गरेर छिटो गर्नुपर्छ नि त। यो चाहिँ भोगटे भन्नुहुन्छ बुवाले। यहाँ एभोकाडो त्यहाँ अस्ति सबै किराले खाएर नाङ्गो झार बनाएको थियो, तर अहिले राम्रो भएको छ। मुन्टा पनि खाँदा खाँदा छैन क्या हो इस्कुसको मुन्टा त साथीहरू। अब म यहाँ टिप्छु, यसरी टिप्नु पर्छ नि त यसलाई। खाँदा खाँदा चुडेको चुडेको खाएपछि चुडेको चुडेको गरिन्छ नि त यसलाई पनि। पिरै छ हौ इस्कुसहरूलाई पनि टिपेको टिपेकै, नटिप्दाखेरि टिप्दै नटिप्ने। मैले यहाँ फुलमा फुल टेकेको छु, अनि टिपेपछि सुकेको छैन। यिनीहरूलाई चाहिँ टिपेको टिपेको गर्नुपर्छ, चुडेको चुडेको गर्छ। कोही बेला नचुडेकोलाई चुड्दा पनि छुट्दैन भने जस्तो भइहाल्यो। अब अहिले देख्दिनँ। ए रहेछ, यहाँ रहेछ। यहाँ मैले टिपेँ, यस्तै टिपेँ। अब जे भए पनि अब हिजो टिपी खाइबस्छु नि त, अब लट्ठी सक्यो नि त, त्यही भएर हामी चाहिँ अब यसकै मात्रै तरकारी खाएपछि यस्तै हुन्छ कि लु के बोला हाँस्नु भनेर जस्तो भइहाल्यो नि साथीहरू। तपाईँहरू चाहिँ अब तरकारी के के खानुहुन्छ भन्नु होला, केही नयाँ चिज छ भने यता पनि हुत्याइदिनु होला भनेर नभएको नभएको म त त्यत्तिकै मिहिनेत गरेर लागेको। यहाँ चाहिँ यत्रो लामो छ नि त, अनि यसरी टिपिदिन्छु म। ऊ त्यहाँ पनि छ, त्यसलाई पनि म टिपिदिन्छु। यो मेरो इस्कुसको मुन्टा बोक्ने पनि कोही भएन, म आफै बोक्नु, म आफै टिप्ने, म आफै भिडियो बनाउने भयो नि त साथीहरू। मलाई कोहीले त मद्दत गर भनेर भयो। म चाहिँ एकछिन यसलाई यहाँ राख्छु अनि टिप्छु एकछिन। मलाई कसैले सहयोग गरेन, कोही ए म चाहिँ मद्दत गर भने जस्तो भयो नि। हट्टेरी साथीहरू, हट। त्यहाँ नि त अब यहाँ म कहाँ यहाँ कहाँदेखि भित्र छिरेर टिप्नु पऱ्यो छिटो। म त के पो बोल्दो रहेछ भने फलाम भन्दो रहेछु। अनि अब यसलाई चाहिँ यो चिपाती हाम्रो घरमा टन्नै हुन्छ यो चाहिँ। अनि यो चाहिँ भैँसीलाई काटेर बाख्रालाई, भैँसी बाख्रालाई साह्रो दिन्थ्यो हामी सानोमा। ओइ लु लु यहाँ पहिरोको रक्षा टेक्दाखेरि ए प्रभु भनेर भइहाल्यो नि। अरे यतापट्टि पनि छैन क्या, सबै टिपेर जस्तो छन् गइसक्यो। म त यतापट्टि किमी बुनी, गाउँमा हामी टन्नै खान्थ्यौँ यस्तै किमी बुनी अनि आडु किमी बुनी त कति खान्थ्यौँ खान्थ्यौँ। छैन के हो साथीहरू, मुन्टा केलाउन आएको म यहाँ। हेत्तेरिका खाएको खाएकै हुन्छ नि त, खाएपछि नखाएपछि एउटा नि खाँदैन हामी, त्यस्तै भइहाल्यो नि हौ हिँड्नु त।
कसैले त मलाई मुन्टा टिप्नु र भिडियो बनाउनु कसैले सहयोग गर साथीहरू। कलर सर्दैछ यो चाहिँ। बुवालाई बोलाउनु भने बुवा आफ्नो सानो हुनुहुन्छ, टिप्नु सक्दैन भनेर आफै टिप्नु पऱ्यो नि त। घारी पसेर अब यसलाई चाहिँ म यहीँ राख्छु फेरि। अब मान्छे नभएपछि आफै गर्नु पऱ्यो नि त। अझै म यतापट्टि आइसकेँ। अब म यसरी टिप्छु नि त। म त यता जाँदै रहेछ। अब यसलाई चुन्नुपर्छ फेरि तलाउँदै के छ नहेरी माथि माथि या त कुपैसै लड्यो भने खाइसक्यो भने अब यसरी अब यसलाई चाहिँ मुन्टालाई चाहिँ बिदाइ गर्नुपर्छ, टिप्नुपर्छ धेरै दिन पछाडि यहाँ चाहिँ टिप्नुपर्छ साथीहरू। मुन्टा अहिले त्यति छैन नि त, मुन्टा हामीले सबै टिपेर खायौँ, त्यही भएर धेरै टिपाइ भइरहेछ यहाँ। फलाइभन्दा पनि फुल बेसी हामी टिपाइ भयो यहाँ। फले पो फल खाने हत्तेरिका यसले सब छेक्यो। अब यसरी मुन्टा पनि यसरी मैले टिपि नै सकेँ। अब यति नै रहेछ, जति छ त्यति त लगेर जानु पऱ्यो नि साथीहरू होइन। अब नभएको कहाँबाट लानु त। मैले यति टिपेँ अनि यहाँ मैले बाहिर पनि राखेको छु, यति नै होला सायद, पुग्छ पनि साथीहरू। हामी 7 जना त छौँ जम्मा, धेरै त होइन, धेरै पनि होइन थोरै पनि होइन, 7 जना ठिक्क भनौँ न। म चाहिँ अब अघि आएकै बाटो जाँदैछु। झ्याङ चाहिँ धेरै नै ठुलो छ नि त। अनि इस्कुस चाहिँ किन फलेन के, पोहोर त कति मजाले फलेको थियो, थाङ्रा नलाए पनि कति मजाले फलेको थियो पोहोर त झन्। खायौँ हामीले, टन्नै खायौँ होला। तर यो कालो कहाँ के देखायो भन्नुहुन्छ होला, यो इस्कुसको घारीभित्र छु नि त म, त्यही भएर यस्तो देखिरहेको छ कालो न कालो। ऊ ए ऊ पर फलेछ साथीहरू, ऊ त्यहाँ पर एकछिन न ऊ पर देखिरहेछ हौ तपाईँको। अरे देखिँदैन रहेछ साथीहरू, तर मैले देखाएँ भने ऊ पर फलेको रहेछ। अब म यहाँदेखि निक्ल्यौँ भनेको सक्छु कि सक्दिनँ होला। मलाई मच्छर टोकिसक्यो, हानिसकेँ मच्छर निधारदेखि। म अघि अघि बाटो जान्छु। हाई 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 छिटो जानुपर्छ, नभए मच्छरले मलाई टोकेर सक्न पनि सक्छ, यहीँबाट जानुपर्छ। तर चामाचामी मुन्टा चाहिँ यति टिपे साथीहरू मुन्टा। अब म यो लिएर जाँदैछु, यो पकाउँछु गएर। सब्जी पाकिसक्यो होला, उम्रिसक्यो होला। अब गएर त कस्तो राम्रो भएर आएछ हौ अहिले त। अस्ति सबै किराले खाएर मुडिँदै भएको थियो होइन, अहिले कति राम्रो भएछ, आमामा, एकदम बेस्ट भएछ बोट फुलहरू। यहाँनिर लालको मच्छरले हानिसक्यो यहाँनिर मलाई। यसरी के गर्दैछ जनताहरू? के छ पारा, ठिक छ? प्रभात छ सर, तपाईँ कता हिँड्नुभएको? तपाईँ पढिसक्नुभयो? सर के छैन, कता हिँड्नुभएको? छिटो आउनुहोस् यता पढ्नुहोस्, पढ्न नसकी बोडा। हामीले अस्ति टिभी खाएको फेरि फलेछ, अब टिभी खानुपर्छ फेरि साथीहरू। यहाँनिर हानिसक्यो मच्छरले मलाई के तिमीसै हान्नु टोकेको होला, सुई हानेको हानेको छ आज मच्छरले। यहाँ राख्नुपर्छ नि त एकछिन, अब म एक्लो खानुपर्छ, कसरी पुऱ्याउनु सकौँ भन्नु नभएको। यहाँ चाहिँ सब्जी उम्लेछ नि त, म मुन्टा टिप्नु गएको निकै बेर भइसक्यो, उम्लिसक्यो। अब यो चाहिँ भेडालाई थोरै छुट्याउनुपर्छ अनि हामीलाई अलिक नुन हाल्नुपर्छ, भेडा पनि ठिक्क नुन खानुहुन्छ नि त, त्यही भएर। अब हामी चाहिँ अलिक धेरै चर्को खान्छ हुँदैन, ठिकै खान्छौँ हामी पनि, त्यही पनि अब भेडा अलिक मल्लो मल्लो मात्रै खानुहुन्छ नि त, त्यही पनि यहाँ चाहिँ अब सब्जी उम्लिसक्यो सबै। म अब लिएर यहाँ खनाउँछु भेडाको लागि एक्स्ट्रा तरकारी सब्जी झिक्छु अनि नुनहरू हाल्छु अलिक। रुपी त्यहाँ बसेर गर्छ ट्या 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 गरेर आउँ भन्नु नभएको बनाउँदैछ। त्यत्रो टाढो छ तर मैले जुम गरेर नजिक गएको साथीहरू। दुइटा रहेछ नि दुइटा। अनि म अब जाँदैछु टाढो। म चाहिँ सामान झिक्ने जतिखेर पनि लडेको लडेको गर्छ सामानहरू मात्रै। अनि आजको मौसम चाहिँ यस्तो छ, यता आउँदै अलिअलि यता अलिअलि खुल्ला छ, यता कुहिरो छ, अलिकता यस्तो यस्तो यहाँ घाम लागिरहेछ। उसले अब त्यो घामको पछाडि कालो बादल, उता पनि बादल लागेछ साथीहरू।
उता पनि बादल, उता पनि, तर त्यहाँ घाम लागेको छ। आज घाम लाग्छ कि पानी पर्छ होला, दुइटै हुनसक्छ। एकछिन घाम लाग्छ, एकछिन पानी पर्नु पनि सक्छ साथीहरू, त्यस्तै छ। अहिले एकछिन कति बेरसम्म घाम लाग्छ अनि पानी पनि पर्ने बेला आउँदैन यस्तो। म चाहिँ यहाँ भेनाको लागि छुट्याउँदैछु। एकछिन बिस्तारै छुट्याउनु नि, यसलाई यता राख्नुपर्छ। ला, मैले मसलाको बट्टा खोलेर राखिदिनेछु नि। अब यसो छुट्याउनु नि त। अब मुन्टा केलाउँछु अनि तरकारी बनाउँछु साथीहरू। अब यसलाई चाहिँ यहाँ राख्नुपर्छ नि त, भुइँमा राख्यो भन्नुहुन्छ र त्यहाँदेखि यहाँ राखेर यहाँ अहिले पखाल्नुपर्छ नि त, त्यही भएर मैले चाहिँ यहाँ राखिदिएको क्या। मैले चाहिँ अब साथीहरू मुन्टा केलाउनु थालेको नि त, यो तरकारी बनाउनु, त्यही भएर ढिलो भइसक्यो, आज 9 बजेर गइसक्यो, त्यही भएर। अनि म चाहिँ यहाँ मुन्टा केलाउँछु। अब हामी चाहिँ ढिलो भइसक्यो आज, अलिक ढिलो ढिलो भनौँ न। अनि यहाँ आज अलिक म यता र उता हल्लिँदै बसेर आज ढिलो भइसक्यो, 9 बजेर गइसक्यो। अनि अब खाना खाएर हामी चाहिँ लुगा धुनुपर्छ नि त साथीहरू। अहिले नुहाइधुवाइ त भोलि गर्दा भइहाल्छ, भोलि पनि बिदा छ नि त। आज चाहिँ लुगा धोएर सुकाउनुपर्छ नि त, त्यही भएर लुगा धुनु अनि त्यहाँ अलिकति माछा हाल्नुको लागि पोखरी अलिकति गहिरो बनाउनु हुन्छ। अनि त्यहाँदेखि हामी चाहिँ अब हामी यहाँ यो खाना खाएर लुगा धोएर पोखरी बनाउने अरे, माछा त्यहाँ अलिक माछा हाल्ने अरे नि त, त्यही भएर त्यहाँ अलिक गहिरो बनाउनुपर्छ पोखरी। अनि अब हाम्रो भिडियो जहिले तैनिकी भिडियो यस्तै हो। अनि आजभोलिको भ्लगर चाहिँ यता छ, भूगोलको बहिनी होइन? हजुर, एकछिन पख ल।
तपाईँलाई यो फापिसक्यो।